OSR Digital, entertaining the nation.
राज, तिमी?
सन्ध्या, तिमी जिउँदै? के म सपना त देखिरहेको छैन?
सपना त मैले देखिरहेकी छु राज, तिमी जिउँदै रहेछौ।
सायद भगवानले यही दिन देखाउनको लागि मलाई जिउँदो राख्यो, तर तिमीले त मबाट टाढा हुनको लागि मरेको नाटक रचेकी रहेछौ।
यो के भन्दैछौ राज?
सही भन्दैछु म। बाबु र छोरी मिलेर मेरो जिन्दगीसँग राम्रो खेल खेल्यो होइन? वाह सन्ध्या वाह, आखिर सहरिया न पर्यो। सहरियाहरू स्वार्थी हुन्छन्, धन सम्पत्तिको लागि जस्तो नाटक पनि गर्न सक्छन् भन्ने सुनेको थिएँ, साँचो रहेछ। आखिर तिमीलाई धन सम्पत्ति नै प्यारो थियो भने एउटा सोझो गाउँले केटोलाई किन जलायो, किन तडपायो?
तिमी आवेशमा आएर कुरा गर्दैछौ, तिमी मलाई गलत सोच्दैछौ राज।
तानी छाड्यो होइन धन सम्पत्तिको मोहले तिमीलाई? म कहाँबाट तिमीलाई यसरी सुन चाँदीले सजाउन सक्थेँ? कहाँबाट ल्याइदिन सक्थेँ यस्तो महँगो साडी? म जस्तो बिहान बेलुकी दुई छाक टार्नको लागि लेख बेसी गर्नुपर्नेले कहाँबाट दिन सक्थे यस्तो सुखशैल? तिमीहरू जस्तो सुन ओढेर चाँदीमा सुत्नेहरूलाई म के नै दिन सक्थेँ र? आखिर सही मान्छे छानेर बेचिदियो होइन तिम्रो बाउले?
राज, तिमी मलाई गलत सोच्दैछौ।
गलत त म त्यतिखेर नै रहेछु सन्ध्या। मैले तिमीलाई आफूभन्दा बढी माया गरेँ, आज बल्ल थाहा पाएँ मेरो माया त केवल बेहोसीमा बसेको रहेछ।
राज प्लिज, मेरो कुरा त सुन।
प्लिज सन्ध्या, मलाई योभन्दा बढी बोल्न बाध्य नगराऊ। जाऊ तिमी आफ्नो संसारमा। तर एउटा कुरा सन्ध्या, कहीँ राहुल मेरो रगत त होइन? नढाँटी भन सन्ध्या, राहुल मेरो रगत हो कि होइन?
म विवश थिएँ छोरी। यता तिमीले घर छाडेर गयौ, उता राजको फोन आयो। राजलाई भेट्न भनेर निक्लेको मात्रै थिएँ, यता तिमीले विजयको सिन्दुर र पोते लाएर आयौ। तिमी नै भन छोरी, त्यस बेलामा एउटा बाबुको नाताले आफ्नी छोरीको सिन्दुर र पोते कसरी चुडाउन सक्थेँ? राज जिउँदो छ भनेर कसरी भन्न सक्थेँ, त्यही पनि विजयको अगाडि। त्यसैले मैले राजसँग झुटो बोल्नु पर्यो। त्यसैमा हामी सबैको भलो थियो छोरी।
तर ड्याडी, राज त जिउँदो छ, उसले मलाई गलत सोच्छ, उसले मलाई घृणा गर्छ ड्याडी।
छोरी, तिमीले त राजलाई बिर्सनै पर्छ। अब तिमी त्यस घरकी बुहारी हौ, त्यस घरको इज्जत हौ। त्यसैले राजलाई एउटा अतीत सम्झेर बिर्सिदेऊ छोरी।
भन, के पर्यो फेरि त्यस्तो?
तिमीले कसरी थाहा पायौ म यहाँ आएको?
आफ्नै छाया हेरेर बसेको थिएँ, कसैको छायाले छेकिदियो। त्यो छाया तिम्रो बाहेक अरू कसको हुन सक्छ र? छाया मात्रै होइन, मान्छेको जिन्दगी नै छोपिदिन्छौ तिमीले त। भन, के कारणले आयो?
राज, तिमी राहुलको जिन्दगीबाट टाढा गइदेऊ। हिजोसम्म राहुलको ड्याडी विजय हुनुहुन्न थियो, भोलि उसको बर्थडे छ। यदि राहुलको ड्याडीले तिमीलाई देख्नुभयो भने उहाँको मनमा चोट पुग्नेछ। त्यसैले प्लिज प्लिज तिमी यो सहर छोडेर गइदेऊ, बिर्सिदेऊ राहुललाई, बिर्सिदेऊ मलाई पनि।
वाह सन्ध्या, ठिक भन्यौ तिमीले। हर पल हर दिन मैले नै त्याग गर्नुपर्ने, हिजो पनि आज पनि। तर सन्ध्या, राहुल मेरो रगत हो, मलाई मेरो राहुल देऊ। म यो सहर सधैँको लागि छोडेर गइदिन्छु।
यो के भनेको राज तिमीले? म उसकी आमा हो, आमा।
अनि म उसको बाउ हुँ, बाउ। तिमीलाई त म बिर्सन कोसिस गर्नेछु, तर म मेरो छोरालाई बिर्सन सक्दिनँ। हिजोसम्म त तिमी मेरो मनमा मिठो याद बनेर बसेकी थियौ, तर आज सपना बनेकी छौ, सपना। त्यसैले तिमीलाई त म सजिलै बिर्सन सक्छु। देऊ मलाई मेरो राहुल, मेरो सहारा, मेरो प्रेम। तिमीले त जन्मायो, हुर्कायो, काखमा राखेर खेलायो, तर मैले त हेर्नलाई समेत 8-8 वर्ष पर्खिनु पर्यो।
बडो ठुलो चिज माग्यो राज तिमीले। बरु मेरो प्राण मागेको भए सजिलै दिन्थे तिमीलाई, तर राहुल त त्यो घरमा सबैको प्राण बनेर बसेको छ। म कसरी दिउ तिमीलाई? विगतलाई एउटा सपना सम्झेर बिर्सिदेऊ राज। मेरो स्वर्ग जस्तो घरलाई नउजाडिदेऊ प्लिज।
जिन्दगी उजाड्ने ठेक्का त तिमीले लिएकी छौ, तिमीले। बाउ छोरीको चर्ती कलाले मेरो बुझ्ने क्षमता मात्रै होइन, सारा बुद्धि नै सखा पारिदिइसकेको छ। जुन कुरा मैले सपनामा पनि सोच्न सक्दैन थिएँ, त्यही कुरा गर्दैछु तिमी। फेरि मैले बुझ्नुपर्ने तिमीलाई।
बस, अरू केही पनि नबोल। तिमीले त मसँग प्रेम गरेका थियौ, तर पनि तिमीले मलाई विश्वास गरेनौ। मेरो बाध्यतालाई धोका र विश्वासघातको नाम देऊ तिमीले। राज, तिमीले त मलाई बुझ्नु पर्थ्यो, तर पनि तिमीले मलाई बुझेनौ। मैले तिम्रो वियोगको पीडा र यो समाजको छिछि र दूर दूर सहेकी छु। यदि त्यो घरले मलाई सहारा नदिएको भए आज तिमीले मलाई जिउँदो देख्न पाउँदैन थियौ राज। आज तिमी राहुल माग्दैछौ। यदि त्यो घरको उपकार नभएको भए मैले तिम्रो राहुललाई यो धरतीमा जन्म दिन सक्दिनथे राज। सायद तिमी बुझ्दैनौ होला, मेरो बुवाले झुट त्यतिखेर बोल्नु भएको थियो जतिखेर मेरो सिउँदो भरिसकेको थियो, म पराई भइसकेकी थिएँ। तर उहाँलाई के थाहा, विजय र म बीच एउटा सम्झौता मात्र भएको थियो भन्ने कुरा। नाटक मैले तिमीसँग होइन राज, मैले नाटक त विजयको बुवासँग गरिरहेकी छु, जसले मलाई आज पनि आफ्नो घरको बुहारी सम्झिनुहुन्छ। तिमीलाई त्यो घरको खुसीसँग के सरोकार? त्यो बुढो बाउ हार्ट फेल भएर मरोस् कि बाँचोस् कि तिमीलाई के फरक पर्छ र? तिमीलाई त आफ्नो राहुल चाहिएको छ होइन, आफ्नो छोरा चाहिएको छ होइन? ठिक छ, भोलि घरमा आएर लिएर जाऊ। तिमीलाई कसैले केही भन्दैन, कसैले रोक्दैन पनि।